अर्को छ हाम्रो Boolean algebra and logic gates। Boolean algebra भनेको हामीले बाइनरी भित्र जुन अल्जेब्रा युज गर्छौँ त्यसलाई बुलियन अल्जेब्रा भन्छौँ। अब बुलियन अल्जेब्राको केही फिचर्सहरू के के हुन्छ भने यसमा हाम्रो बढी नम्बर हुँदैन, दुईटा मात्रै हुन्छ, आइदर 0 हुन्छ अर 1 हुन्छ है। कि त हामीले 0 युज गर्न पाउँछौँ कि 1 युज गर्न पाउँछौँ। अर्को के हुन्छ भने अपरेसन नि धेरै अपरेसन हुँदैन, तीनवटा अपरेसन मात्रै हुन्छ। कुन कुन? अर अपरेसन हुन्छ, एन्ड अपरेसन हुन्छ र not operation हुन्छ। अनि भ्यालु हाम्रो कति हुने भयो? दुईटा भ्यालु मात्रै हुने भयो, आइदर ट्रु अर फल्स हैन। अब बुलियन अल्जेब्रा भित्र नि केही प्रोपर्टिजहरू छन्, जस्तै कि हाम्रो कम्युटेटिभ प्रोपर्टी छ। यसले के भन्छ भने एक्स प्लस वाई छ भने त्यसलाई हामीले वाई प्लस एक्स लेख्न सकिन्छ हैन। त्यस्तै अर्को हाम्रो के छ भने एक्स डट वाई छ भने वाई डट एक्स लेख्न सकिन्छ है। अनि यो हाम्रो केही प्रोपर्टिजहरू छन् जुन हामीले अब पछि डेराइभ गर्दाखेरि लजिकहरू बनाउँदाखेरि युज गर्छौँ है। त्यस्तै हाम्रो न्युट्रल एलिमेन्ट हुन्छ, कुनै पनिमा हामीले भ्यालुमा 0 थप्यो भने त्यसको भ्यालु सेम हुन्छ, चेन्ज हुँदैन। त्यस्तै कुनै पनि भ्यालुमा 1 ले मल्टिप्लाई गर्यो भने सेम हुन्छ है। हामीसँग दुईटा भ्यालु मात्रै छ, यो याद राख्नु है। बुलियनमा हामीसँग आइदर 0 छ अर 1 छ, अरू भ्यालुहरू हुँदैन। त्यस्तै अर्को छ हाम्रो x dot y plus z equal to हामीले x dot y plus y dot z लेख्न सक्छौँ। यो सेपरेट मल्टिप्लाई गरेर हटाउन मिल्छ। त्यस्तै x plus y z equal to हामीले x plus y x plus z लेख्न सकिन्छ। यो एकचोटि हेर त, यो लेख्न मिल्छ कि मिल्दैन है। X plus y z equal to हामीले दुइटै लेखेका छौँ, एक्स प्लस वाई नि लेखेका छौँ, एक्स प्लस जेड नि लेखेका छौँ है। यो धेरैचोटि युज गर्छौँ। यसलाई मल्टिप्लाई गरेर त कति हुन्छ? एक्स प्लस वाई एक्स प्लस जेडलाई मल्टिप्लाई गर्यो भने कति आउँछ? हाम्रो एक्स डट एक्स आउँछ होइन एउटा। अर्को टर्म के हुन्छ? एक्स डट जेड आउँछ होइन। अर्को टर्म के आउँछ? एक्स डट वाई आउँछ। अर्को टर्म कति आउँछ? वाई डट जेड आउँछ होइन। भने एक्स डट एक्स कति हुन्छ हाम्रो? एक्सै हुन्छ है। किनभने हामीले के भन्छौँ, आइदर भ्यालु 0 अर 1 हुन्छ होइन। अनि एक्सको भ्यालु 0 राख्यो भने 0 डट 0 0 नै हुन्छ। एक्सको भ्यालु 1 राख्यो भने 1 डट 1 1 नै हुन्छ। भने एक्स डट एक्स कति भयो हाम्रो? एक्सै हुने भयो, प्लस एक्स डट जेड होइन, plus x dot y plus y dot z होइन। अब यसबाट हामीले यो तिनवटाबाट एक्स कमन लियो भने कति हुन्छ? X 1 plus z plus y plus y dot z होइन। अनि वाई डट कति आउँछ? जेड होइन। अब यसमा हेर त हाम्रो अब 1 प्लस जति भ्यालु राखे नि हाम्रो भ्यालु कति आउँछ? 1 नै आउँछ। किनभने बुलियनमा 1 भन्दा ठुलो भ्यालु छैन, हाम्रो भ्यालु आइदर 1 अर 0 हुन्छ। अनि 1मा जति थपे नि भ्यालु कति आउने हो? 1 नै आउने हो। भने फाइनल भ्यालु कति हुन्छ हाम्रो? X plus y dot z होइन। अनि यसरी हाम्रो यो लेख्न मिल्छ है, x plus y z equal to x plus y into x plus z। यहाँनिर हामीले दुइटालाई मल्टिप्लाई गर्दा लास्टमा भ्यालु कति आयो? X plus y z, x plus y z, यो लेख्न मिल्छ है। र यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टिज भन्छौँ र यो पछि इम्पोर्टेन्ट छ, हामी पछि धेरै ठाउँमा युज गर्छौँ है। त्यस्तै अर्को एसोसिएटिभ प्रोपर्टी छ हाम्रो x dot y z equal to हामीले x dot y dot z लेख्न मिल्छ। त्यस्तै हामीले यो ब्राकेट चेन्ज गर्न मिल्यो। अर्को कम्प्लिमेन्ट छ, x plus x complement always 1 हुन्छ है। एक्स प्लस एक्स कम्प्लिमेन्ट अलवेज 1 कसरी हो? हामीले यहाँनिर भ्यालु राखौँ। हामीले बुलियनमा के भन्यौँ? आइदर 0 हुन्छ अर 1 हुन्छ होइन। अनि मैले एक्सको भ्यालु 0 राखेँ भने 0 को कम्प्लिमेन्ट कति हुन्छ? 1। भने 0 प्लस 1 कति हुने भयो? 1। त्यस्तै मैले एक्सको भ्यालु 1 राखेँ भने एक्स कम्प्लिमेन्ट कति हुन्छ मेरो? 0। भने 1 प्लस 0 कति हुन्छ? 1। भने हाम्रो जहिले नि जुन नम्बर छ त्यसको जुन भ्यालु छ त्यसको कम्प्लिमेन्टसँग एड गर्यो भने अलवेज 1 हुन्छ है। त्यस्तै एक्स डट एक्स कम्प्लिमेन्ट गर्यो भने के हुन्छ? अलवेज 0 हुन्छ। यहाँ चेक गर, मैले एक्सको भ्यालु 1 राखेँ भने 1 डट एक्स कम्प्लिमेन्ट कति भयो? एक्स 1 भयो भने एक्स कम्प्लिमेन्ट 0 भने 1 डट 0 कति हुन्छ? 0। त्यस्तै मैले एक्सको भ्यालु 0 राखेँ भने एक्स कम्प्लिमेन्ट कति हुन्छ? 1। भने 0 डट 1 कति हुने भयो? 0। भने x dot x complement always 0 हुन्छ। त्यस्तै एक्स प्लस एक्स कम्प्लिमेन्ट हाम्रो अलवेज 1 हुन्छ है। त्यस्तै हामीले एक्स प्लस एक्स जति प्लस गर्यो भने नि सेम नम्बरलाई एक्सै हुन्छ है। किन हुन्छ? हामीले यसमा नि भ्यालु राखेर चेक गर्न सक्यौँ। 1 राख्यो एक्सको भ्यालु भने 1 प्लस 1 हाम्रो यो एक्सोर अपरेसन हो, 1 नै दिन्छ, 2 हुँदैन है यसमा। किनभने हामीले के भनेको थियो, बुलियनमा यो प्लस होइन अर अपरेसन हो है। भने 1 अर 1 कति हुन्छ? 1 नै हुन्छ। त्यस्तै 0 राख्यो भने 0 अर 0 जिरो हुन्छ भने जे भ्यालु राख्यो त्यही आउँछ है, किनभने 1 भन्दा ठुलो भ्यालु हुँदैन। त्यस्तै आइडेन्टिटीमा भन्यो भने 1 प्लस जति ठुलो एक्सप्रेसन आयो हामीले के गर्छौँ? 1 लेख्छौँ, किनभने हाम्रो म्याक्सिमम भ्यालु भनेको 1 हो। अघि नै यहाँ लेखेका थियौँ 1 प्लस जेड प्लस why आउँदाखेरि हामीले कति लेख्यौँ? एक्स 1 गऱ्यौँ भने एक्स डट 1 यहाँ लेखेको थियौँ होइन। अनि 1मा जति भ्यालु एड गरे नि, जति ठुलो एक्सप्रेसन आयो नि हामीले के गर्छौँ? 1 लेख्छौँ है। त्यस्तै जिरोले जुनसुकै एक्सप्रेसनलाई एन्ड प्रोडक्ट गर्ने बित्तिकै हाम्रो के हुन्छ? जिरै हुन्छ है। त्यस्तै अर्को छ हाम्रो x plus x dot y equal to x भन्छौँ है। यसबाट एक्स कमन लिएर हेर, एक्स कमन लियो भने कति हुन्छ? 1 प्लस why होइन। अनि 1 प्लस why कति हुने भयो? 1 हुने भयो भने x dot 1 equal to x हुने भयो होइन। अनि यसलाई हामीले यसरी लेख्न मिल्छ। त्यस्तै अर्को छ x dot x plus y equal to x हुन्छ है। यसलाई नि मल्टिप्लाई गरेर हेर्न सक्छौँ। एक्स डट एक्स गऱ्यो भने एक्सै हुने, एक्स डट एक्स भनेको एक्सै हो, प्लस एक्स डट why भनेको कति भयो हाम्रो? एक्स डट why होइन। अब यसमा के गर? एक्स कमन लियो। एक्स कमन लियो भने कति हुन्छ? 1 प्लस why. 1 plus जति ठुलो एक्सप्रेसन आयो नि हामीले के भनेको थियौँ? 1 हुन्छ भने बाँकी के भयो? एक्स। त्यस्तै अर्को हाम्रो डिमोर्गन्स प्रिन्सिपल छ। अब डिमोर्गन्स यहाँसम्म छ केही प्रब्लम? त्यस्तै अर्को हाम्रो डिमोर्गन्स ल छ। डिमोर्गन्स लले के भन्छ भने समलाई एन्ड अरलाई एन्डमा लेख्न मिल्छ है। यो अर अपरेसनलाई हामीले एन्डमा लेख्न मिल्छ, तर गर्न के पर्यो भने हाम्रो एन्डमा होल कम्प्लिमेन्ट छ भने अरमा इन्डिभिजुअल कम्प्लिमेन्ट हुन्छ, अरमा होल कम्प्लिमेन्ट छ भने एन्डमा इन्डिभिजुअल कम्प्लिमेन्ट जान्छ है। जस्तै एक्स अर वाइको होल कम्प्लिमेन्ट छ भने यसलाई एन्डमा लग्नु पर्यो भने इन्डिभिजुअल एक्सको कम्प्लिमेन्ट डट वाइको कम्प्लिमेन्ट होइन। त्यस्तै मेरो एन्डमा होल कम्प्लिमेन्ट छ भने एक्स डट वाइको होल कम्प्लिमेन्ट छ भने यसमा मैले लेख्दाखेरि x complement plus y complement गरेर लेख्न मिल्छ है। डिमोर्गन्स लले के भन्छ? मेरो सममा होल प्रोडक्ट छ भने, होल कम्प्लिमेन्ट छ भने प्रोडक्टमा इन्डिभिजुअल, प्रोडक्टमा होल कम्प्लिमेन्ट छ भने सममा इन्डिभिजुअल कम्प्लिमेन्टमा जान्छ है। यो भनेको डिमोर्गन्स ल हो।